सो हेलो नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily news and अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट अपडेट रहेको छ सन्दीप लामिछानेको लयरको तर्फबाट। यस तपाईँहरू सबैलाई थाहा नै छ, सन्दीप लामिछानेको केसमा चाहिँ गौशाला 26 को आइडेन्टिटी चाहिँ रिभ्यू भन्न सक्नुहुन्छ। हाम्रो नेक्स्ट अपडेट चाहिँ सबै गेमर्सहरूको लागि रहेको छ। सो बेसिकली म तपाईँहरू सबैलाई Jupiter.np को बारेमा भन्न चाहन्छु। सो Jupiter.np ले चाहिँ नेपालमा सबैभन्दा बेस्ट क्वालिटीको गेमिङ ग्याजेट्सहरू प्रोभाइड गर्नुहुन्छ। सो if तपाईँलाई gaming splitter, headset, magnetic cooler, earpods र अरू गेमिङ ग्याजेट्स चाहिएको छ भने चाहिँ मैले कमेन्ट सेक्सनमा उहाँहरूको इन्स्टाग्राम लिङ्क पिन गरिदिएको छु, तपाईँहरू गएर पर्चेस गर्न सक्नुहुन्छ। ढुक्क भएर जानुलाई एकदमै ट्रस्टेड पेज हो। र हाम्रो नेक्स्ट अपडेट रहेको छ साजन श्रेष्ठको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ दराजबाट चाहिँ सामान अर्डर गर्नुभएको रहेछ एन्ड उहाँ चाहिँ दराजसँग चाहिँ एकदमै धेरै एङ्ग्री हुनुभएको छ। सो उहाँ चाहिँ किन एङ्ग्री हुनुभयो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
खासमा भयो के भन्दाखेरि मैले दुईवटा लाइट दराजबाट किनेको थिएँ हो। मैले एउटा लाइट दुईवटा मगाएको, तर के भयो भनेदेखि दुईवटा डिफ्रेन्ट लाइट आयो। तै पनि ठिकै छ, अब लाइट त लाइट हो, लाइट उज्यालो दिन्छ, अब फरकै परेन नि दुइटा भए पनि भन्ने जस्तो भयो मलाई। तर यो लाइट बिग्रेको पठाइदिएछ मलाई दराजले, बिग्रेको लाइट। तर बिग्रे पनि के हुन्छ, रिटर्न त लिइहाल्छ दराजले भनेर मैले डेलिभरी गाईलाई फोन गरेँ। डेलिभरी गाईले मैले के भन्यो भन्दाखेरि, दाइ म त डेलिभरी मात्रै गर्ने हो, मलाई त केही थाहा छैन, मलाई कस्टमर केयरलाई कल गर्नु भन्यो। ल ठिकै छ भनेर मैले कस्टमर केयरलाई कल गर्न खोजेको, नम्बर छैन यार गुगलमा। दराज जस्तो कम्पनीको कस्टमर केयरको नम्बर छैन। अनलाइनबाट कुरा गर्ने भने ल ठिकै छ भनेर मैले अनलाइनबाट कुरा गरेँ। रिटर्न गर्न 12 दिन लाग्छ अरे। महाकसम, मेरो घर माओबौद्धको वरिपरि हो। मैले चाहेको भए 10-15 मिनटमा खुरुक्क गएर सामान ल्याउन सक्थेँ, तर म अलि सोफिस्टिकेटेड, अलिकति मोडर्न जमानाको मान्छे बन्न खोजेर अनलाइनबाट मैले सपिङ गरेँ र दुःख पाएँ। Daraz, why you do me like this?
Also उहाँ चाहिँ एउटा रेस्टुरेन्टसँग पनि एकदमै एङ्ग्री हुनुभएको छ।
यो इतिहासमा पहिलो पटक मै मान्छे होला जो चाहिँ एक दिनमा दुईचोटि अनलाइनले ठगेको छ। सो मैले अनलाइनबाट खाना मगाएको थिएँ, गजिबो रेस्टुरेन्टमा, नामै लिइदिन्छु, गजिबो रेस्टुरेन्टबाट मैले खाना मगाएको थिएँ, लच्छा पराठा मगाएको। I don't know यो के आयो, यो कच्चा पराठा आयो। त्यसपछि यो के होला तपाईँहरू एकचोटि गेस गर्नु त के होला यो? म 3 सेकेन्ड दिन्छु, 1 2 3। के होला त्यो? यो गाजरको हलुवा रे, मेरी आमा, गाजरको हलुवा यो साला बेसारमा पिठो के भन्छ त्यसलाई ऊ घोटेर पठाएको जस्तै गाजरको हलुवा, कमान यार, ह्याट। अनि यो 700 रुपियाँको बटर चिकन मेरो आमा 3 पिस छ यार। अनि ल हेर्नु त यो खानाहरू, यो के भएको आजको दिन? लच्छा पराठा यार, ल यसलाई गाजर हलुवा मानौँ ल म, तर यसलाई लच्छा पराठा जिन्दगी फर्स्ट टाइम लच्छा पराठा खाएको भए म मान्थेँ होला लच्छा पराठा भनेर यार।
सो लिटरली होइन, साजन श्रेष्ठको दिनै खराब चलिरहेको छ कि। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट अपडेट छ सुन्दा राई श्रेष्ठ एन्ड उहाँको नन्द रिगार्डिङ। सो सुन्दा राई श्रेष्ठको धेरै जस्तो भ्लगमा चाहिँ उहाँको नन्द पनि देखिनुहुन्थ्यो, बट रिसेन्टली उहाँको चाहिँ बिहा भयो अनि उहाँ चाहिँ अर्को घरमा जानुभयो। सुन्दा दिदीको भ्लगमा चाहिँ उहाँ चाहिँ अब खासै देखिन पाउनु हुँदैन र त्यसैले गर्दाखेरि चाहिँ अडियन्सहरूले चाहिँ उहाँको नन्दलाई तपाईँ पनि भ्लग च्यानल खोल्नु र भ्लग गर्नु भनेर भन्नुभएको रहेछ। अनि यसै कुरा रिगार्डिङ रियाक्ट गर्दै उहाँहरूको रिप्लाई के कस्तो छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सबैले मलाई भ्लगमा किन नआउनु भएको भन्नुहुन्थ्यो, आज म आएँ।
अब कसरी यो त कमन सेन्स तपाईँहरूले बुझ्ने।
अनि मलाई भ्लग बनाउनु भन्नुहुँदै थियो कि स्पेसै छैन।
के गर्नुहुन्छ भन्नु त? मैले बहिनीलाई चाहिँ भनिरहेको हुन्छु होइन, कस्तो भनेदेखि अब बहिनी के भन्ने एउटा मन नभएको हो कि कहिले काहीँ गरे त
I'm not इन्ट्रेस्टेड भ्लग बनाउनुमा। आमामामा कहाँ 2 मिनट बोल्दै मेरो बोली सकिन्छ, सास बढ्छ। अनि त्यो 15-20 मिनटको भिडियोमा झन्डै आधी घन्टा एक घन्टा बोल्नुपर्छ होइन, अनि कहाँ सक्नु आधी घन्टा एक घन्टा।
म चाहिँ बहिनीलाई
I can't vlog बनाउनु।
बहिनीलाई चाहिँ क्या म त्यस्तो प्रेसर पनि गर्दिनँ, कहिले काहीँ भ्लग बनाउनु पनि भन्दिनँ, किनभने बहिनीको फिल्डै फाल्टो छ नि त, त्यही भएर हो साथी। तर बनाए त हुने।
यति त मलाई यहाँ यतिको उयो त मलाई डाइजेस्ट गर्न गाह्रो भइसक्यो, मलाई कसैले नचिनिदिनु भयो हुन्छ जस्तो भइसक्यो।
राम राम त्यस्तो नभन्नु। लु त
गाह्रो हुन्छ नि त अनि आफ्नो काम
सबैजनाले टिकटक र इन्स्टाग्राम अनफलो हान्नु त्यसो भने।
के होइन, जब गर्ने बेला चाहिँ अलिकति गाह्रो भयो क्या, किनभने त्यस्तो फिल नै गर्नु नपाइने कि अब चिन्नु भएको हुन्छ, अनि चिन्नु भइसकेपछि अलिकति छुच्ची नै हुन नपाइने।
ए हकार हकारको पाइन अहिले।
सो गाइस, आजको लागि भिडियो यति नै थियो। सो if तपाईँहरू मेरो च्यानलमा नयाँ छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily news and अपडेट्सहरू आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.